विवेक पंगेनी र सिर्जना सुवेदी समर्पण र सङ्घर्षको कथा। 2079 सालको त्यो बिहान विवेक पंगेनीको जीवनको एउटा ठूलो सपना पूरा भएको दिन थियो। भौतिक शास्त्रमा पीएचडी गर्न अमेरिकाको एउटा प्रतिष्ठित विश्वविद्यालयले उनलाई पूर्ण छात्रवृत्ति दिएको थियो। नेपालको पहाडी गाउँमा हुर्किएका विवेकलाई यो अवसर केवल व्यक्तिगत सफलताका लागि मात्र थिएन, यो थियो परिवार र गाउँ देशको लागि केही गर्न सक्ने आधार। विवेकका लागि यो यात्रा मात्र उनको थियो, तर जीवनसाथी सिर्जना सुवेदीको पनि। सिर्जनाको माया, त्याग र समर्पणले विवेकको हरेक पाइला सजिलो बनाउने प्रयास गरेको थियो। अमेरिका पुगेको 5 महिनापछि विवेकको जीवनमा पहिलो ठूलो झट्का आयो, आमाको असामयिक निधन। यो खबरले विवेकलाई भित्रदेखि हल्लाइदियो। सिर्जनाले आफ्नो आँसु लुकाउँदै उनलाई सम्हालिन् र नेपाल फर्किन सल्लाह दिइन्। आमाको काजक्रिया सकेर विवेक अमेरिका फर्कने तयारीमा थिए, तर जाने अघिल्लो दिन स्वास्थ्यमा समस्या देखियो। जाँच गर्दा पत्ता लाग्यो कि उनलाई क्यान्सर भइसकेको थियो। यो खबरले विवेक र सिर्जनाको संसार फेरि एकपटक भत्कायो, तर सिर्जनाले विवेकलाई जोगाउन आफ्नो सबै शक्ति लगाउने निर्णय गरिन्। उनले भनिन्, हामीले हिम्मत हार्ने होइन, लड्नु छ। उनीहरूको साहसले निर्धारित समय विवेक अमेरिका फर्के। त्यहाँ पुगेर उनले उपचार सुरु गरे। अमेरिकामा विवेकको उपचार सुरु भएपछि सिर्जनाले आफ्ना व्यक्तिगत सपना र इच्छा सबै त्याग गरिन्। अस्पतालका कुर्सीमा रात बिताउनु, उपचारका लागि कागजपत्र तयार गर्नु र विवेकलाई सकारात्मक सोच दिनु उनको दैनिकी बन्यो। जब विवेक जीवन र मृत्युको सङ्घर्ष गरिरहेका थिए, त्यही बेला नेपालमा अर्को ठूलो विपत्ति आयो। उनका भाइ एक सवारी दुर्घटनामा परी दिवंगत भए। भाइको निधनले विवेकलाई झन कमजोर बनायो, तर सिर्जनाले आफ्नो आँसु रोक्दै विवेकलाई साथ दिइन्। उनले भनेकी थिइन्, तपाईँको लागि बलियो बन्नु मेरो कर्तव्य हो। सिर्जनाको माया र हिम्मतले विवेकलाई हरेक दिन लड्न प्रेरणा दियो। उनी विवेकलाई निरन्तर सम्झाउँथिन् कि उनी मात्र एक रोगी होइनन्, उनी एक प्रेरणा हुन्। भाइको निधन भएको केही समयपछि विवेकको शरीरले अन्ततः हार मान्यो र उनी पनि संसार छोड्न बाध्य भए। यो दिन सिर्जनाको लागि केवल श्रीमान गुमाउने दिन थिएन, थियो एउटा अद्भुत साथी र प्रेरणादायी व्यक्तिलाई सधैँका लागि गुमाउने दिन। सिर्जनाका त्याग र विवेकप्रतिको समर्पणले सामाजिक सञ्जालमा धेरैको मन छोयो। मानिसहरूले भने सिर्जनाले माया र समर्पणको वास्तविक अर्थ देखाइन्। विवेक पंगेनीको जीवनले सङ्घर्ष र सपनाको महत्त्व देखायो भने सिर्जनाको माया र समर्पणले असल जीवन साथीको भूमिका के हो भन्ने सिकायो। उनीहरूको कथा केवल पीडा होइन, यो प्रेरणाको कथा हो। सिर्जनाको जीवन अब विवेकका सपनाहरूलाई पूरा गर्ने उद्देश्यमा केन्द्रित छ। यो कथा जीवनमा आएको चुनौतीलाई स्वीकार गर्दै माया र सङ्घर्षको सहायताले अगाडि बढ्न प्रेरित गर्ने एउटा उज्यालो उदाहरण हो। भगवानले सिर्जनालाई र पंगेनी परिवारलाई यो अपार पीडा सहन सक्ने शक्ति प्रदान गरून्।